दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत देशमा प्रधानमन्त्री बन्ने नेताहरूको दौड प्रचण्ड, गगन ओलीदेखि बालेन्द्र शाह अब कसको पल्ला भारी, यसबारे महत्त्वपूर्ण जानकारी। निर्वाचन नजिकै, चुनाव नजिकै जाँदा देखिएको राप र ताप टकराव कस्तो छ त्यसबारे महत्त्वपूर्ण समाचार। निर्वाचन आउन अब 32 दिन मात्रै बाँकी। सबैभन्दा ठूलो मतपत्र धनुषा 3 र सानो मनाङको घन्टी बजाएर देश बन्दैन नाराले होइन कामले विकास हुने हर्क साम्पाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्याउने डाक्टर तोसीमा कार्कीको टिप्पणी। जेनजीका माग राजसंस्था हिन्दू राज्य पुनर्स्थापना र प्रदेश खारेजी सहितको घोषणापत्र ल्याउने कुन कुन तयारीले गर्दैछन् त दलले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बन्ला त अब नेपालको टर्निङ पोइन्ट र बालेन्द्र देउबा केपी ओलीको ओलीदेखि प्रचण्डसम्म कठोर परीक्षामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली बालेन साइबर सेनाकै भिडन्त। राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेकै कार्यकर्ता यसरी भिड्दैछन् लाइक र कमेन्टमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि बिना खल्लो बन्दै चितवन। काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार घर घरमा, रवि बेडमा पर्खाइमा उनका समर्थक। प्रतिस्पर्धीलाई केपी शर्मा ओलीको कटाक्ष, ठुटे सिंह लिएर सिंगौरी खेल्न आएका छन् केपी शर्मा ओली, बाँकी अब गर्नको लागि के छ भन्दै चौतर्फी प्रश्न। आशिका तामाङसँग पैसा माग्दै नेकपा माओवादीको नाममा पत्र, फोन गरेर धाक र धम्की। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा चुनावी मैदानमा। राष्ट्रपति रामचन्द्र पौडेल आज जापान भ्रमणमा जाँदै, यस्तो छ भ्रमण तालिका। र दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको काण्डै काण्ड। पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा विशेष अदालतमा सुनवाई हुँदै के जाकिँदैछन् त माधव कुमार नेपाल जेल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मकवानपुर 2 मा महेश बर्तौलाले शानदार जित तरिकाले जित्ने गोकुल बास्कोटाको टिप्पणी। सांसद विघटन विरुद्धको मुद्दामा सर्वोच्चको अर्थपूर्ण मौनता। ओलीले खोजे जवाबदेहिता, ओलीले किन गरे त गाली, यसबारे पनि महत्त्वपूर्ण जानकारी। चुनावी अभियानलाई बेवास्ता गर्दै शेरबहादुर देउवा किन हुँदैछन् त सेल्फिस? शेरबहादुर देउवा पत्ता साफ भएको हो या देशमै छैनन्, त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजका पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचन आउन अब करिब एक महिना मात्रै बाँकी रहँदा देशको राजनीतिक तापक्रम एकाएक बढेको छ। राजनीतिक दलहरू गाउँ गाउँमा भोट माग्न व्यस्त छन्। यो निर्वाचन विशेष परिस्थितिमा हुन लागेकाले मतदाता, विश्लेषक र दलहरू सबैमा एकै कौतूहलता देखिएको छ। निर्वाचन कसले जित्ला, पहिलो दल कसको बन्ला, दोस्रो एवं तेस्रो कुन दल बन्ला? निर्वाचनको परिणामबारे विभिन्न अनुमानहरू गरिन्छ, तर जनताको वास्तविक मनोविज्ञानलाई गहिरो रूपमा बुझेर गरिएको प्रत्यक्ष सर्वेक्षणको अभावमा अहिले नै कसको पक्षमा जित्ने जितको पल्ला भारी छ भनेर किटान गर्न सकिने अवस्था नरहेको छ। यद्यपि दर्शक महानुभावहरू, नेपालको संसदीय निर्वाचनको इतिहास हेर्दा 2048 साल यताका अधिकांश निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै पहिलो दल बन्ने मुख्य प्रतिस्पर्धा रहँदै आएको छ। यद्यपि अहिले जेनजी आन्दोलनपछि त्यस्तो अवस्था छैन। 2064 सालको संविधान सभा निर्वाचनमा मात्र माओवादी केन्द्रले अप्रत्याशित रूपमा पहिलो स्थान हासिल गरेको थियो, तर त्यस अघि र पछि फेरि काङ्ग्रेस र नेकपा एमालेकै वर्चस्व कायम रहेको छ। त्यसैले त दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले कुटाई खाएर दर्शक महानुभावहरू नेकपा एमाले विरुद्ध पनि जनताहरू उर्लिएका छन्। 2079 सालको निर्वाचनमा यही परम्परा दोहोरिएको थियो, जहाँ प्रत्यक्षतर्फ काङ्ग्रेस पहिलो भयो भने समानुपातिकतर्फ नेकपा एमाले काङ्ग्रेसलाई पछि पार्दै अग्रता लिएको थियो।
रोचक पक्ष त के छ भने पछिल्ला धेरै निर्वाचनमा समानुपातिक मतमा नेकपा एमाले काङ्ग्रेसभन्दा अगाडि रहँदै आएको छ। तर यसपटकको निर्वाचनमा यो परिदृश्य बदलिने दावी गर्दै 2079मा चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफू पहिलो दलका रूपमा उभ्याउने उद्घोष गरिरहेको छ। काङ्ग्रेस र नेकपा एमाले रासपाको दावीलाई अतिरञ्जित गर्दै आफ्ना परम्परागत संगठन र बलियो जनआधारका कारण आफै पहिलो हुन तर्क गरिरहेको छ। उता प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि धेरै स्थानमा विजय हासिल गरी पहिलो दल बन्ने दावी गरिरहेको छ। तर विश्लेषकहरू भने नेकपाको कमजोर संगठन र विगतको खस्कँदो जनमतका कारण त्यो लक्षण प्राप्त गर्न निकै कठिन हुने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, यता समानुपातिक मतलाई जनभावनाको वास्तविक सूचक मानिन्छ, जहाँ संगठन, अनुशासन र स्थायी मतदाताको भूमिका निर्णायक हुन्छ। यही कारणले नेकपा एमाले विगतमा निरन्तर अगाडि देखिएको हो। तर यसपटक जेनजी, नयाँ पुस्ताको आन्दोलन र पुराना दलहरूप्रति लागेको असफलको ट्यागले नेकपा एमाले र काङ्ग्रेस दुवैको समानुपातिक मतमा केही गिरावट आउन सक्ने आकलन पनि गरिएको छ। अहिलेको राजनीतिक विमर्शमा नयाँ र पुराना दलहरूबीचको द्वन्द्व स्पष्ट देखिएको छ। पुराना दलहरूले देशलाई निकासा दिने नसकेको र अब नयाँलाई अवसर दिनुपर्ने मान्यता समाजमा बलियो हुँदै गएको छ, जसको सिधा असर काङ्ग्रेस र नेकपा एमालेलाई पर्ने देखिएको छ। नयाँ शक्तिका रूपमा उदाएको रासपाप्रति युवा पुस्ताको आकर्षण बढ्दो छ। त्यसमाथि बालेन शाह जस्ता व्यक्तिहरू यो पार्टीमा जोडिनुले यसपटक रासपाका पक्षमा केही लहर सिर्जना गरेको छ। यही लहरका कारण रासपाले आफू पहिलो दल बन्ने ऐतिहासिक मौका आएको दावी गरिरहेको छ। राजनीतिक विश्लेषक श्याम मैनालीका अनुसार स्थिति परिस्थिति जस्तो भए पनि मुख्य प्रतिस्पर्धा काङ्ग्रेस, एमाले र रासपा बीच नै हुनेछ। पुराना पार्टीहरू केही बदनाम भए पनि उनीहरूको दशकौं लामो संगठनिक अपराध आधारलाई कम आँक्न नमिल्ने उनको तर्क रहेको छ। रासपाको देशव्यापी लहर देखिए पनि निर्वाचन जित्नका लागि केवल लहर मात्र पर्याप्त हुँदैन। संगठन, योग्य उम्मेद्वार र मतदानको दिनको अनुशासनले पनि ठूलो अर्थ राख्छ। यसपटकको निर्वाचनमा जेनजी मतदाता निर्णायक बन्न सक्छन्, तर उनीहरूको मतदानमा सहभागी कति रहन्छ भन्ने कुराले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य तय गर्नेछ भन्ने बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? 2079को तथ्याङ्कलाई हेर्दा काङ्ग्रेसले प्रत्यक्षमा 57 सिट जिते तापनि समानुपातिकमा 27,15,215 मत पाएको थियो भने एमाले प्रत्यक्षमा 44 सिट जिते पनि समानुपातिकमा 28,45,641 मत ल्याउँदै आफूलाई लोकप्रिय मतमा पहिलो साबित गरेको थियो। त्यस्तै तत्कालीन माओवादी केन्द्रले प्रत्यक्षमा 18 सिट जित्दै समानुपातिकमा 11,75,684 मत पाएको थियो भने रासपाले 11,30,344 मत तथा समानुपातिक मत पाएर आफ्नो उपस्थितिलाई मजबुत बनाएको थियो। यसपटक परम्परागत दलहरूप्रतिको वितृष्णता र नयाँ शक्तिहरूको आशले यी तथ्याङ्कहरूमा ठूलो फेरबदल ल्याउने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, नेपाली जनताहरू आजित भएका छन् यी पुराना दलहरू देखेर भनेर पनि यति बेला भाष्य निर्माण भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता घन्टी बजाएर देश बन्दैन, नाराले होइन कामले विकास हुन्छ भन्दै तारन्तार राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नयाँ र युवा भनिएका पूर्व मेयर दर्शक महानुभावहरू हर्क साम्पाङ यति बेला गालीमा उत्रिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देश विकासका गम्भीर विषयहरू केवल नारामा मात्रै सम्भव नहुने बताएका छन्। उनले आर्थिक उन्नति, शैक्षिक क्रान्ति, सांस्कृतिक उन्नयन र राष्ट्रियता सुदृढीकरण जस्ता विषयलाई घन्टी बजाएर सम्भव हुन्छ भन्ने सोचप्रति व्यङ्ग्य प्रदान गरेका हुन्। यसैबीच सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै अध्यक्ष हर्क साम्पाङले लेखेका छन्, एउटा पार्टीको भिजन आर्थिक उन्नति कसरी गर्ने, घन्टी बजाएर देशको शैक्षिक क्रान्ति कसरी हुन्छ, घन्टी बजाएर सांस्कृतिक उन्नयन कसरी हुन्छ, घन्टी बजाएर राष्ट्रियता कसरी सुदृढ गर्ने, घन्टी बजाएर उनले प्रश्न गरे। राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका उम्मेद्वारहरू घन्टी बजाउँदै हिँडेपछि उहाँको यो प्रतिक्रिया आएको बताइएको छ। सो पार्टीका नेताहरू पार्टीको चुनाव चिन्ह घन्टी बजाउँदै चुनावी अभियानमा हिँडेका छन्। अध्यक्ष साम्पाङले विकास र परिवर्तनको मार्ग सजिलो नहुने र केवल प्रतीक प्रचार र लोकप्रिय नाराले मात्र देश अगाडि नबढ्ने सन्देश समेत दिएका छन्। उनले यस मार्फत आर्थिक समृद्धि हासिल गर्न उत्पादन, श्रम र नीति आवश्यक हुने, शिक्षा सुधारका लागि संरचनागत परिवर्तन चाहिने, सांस्कृतिक संरक्षणका लागि दीर्घकालीन दृष्टि चाहिने तथा राष्ट्रियता बलियो बनाउन व्यावहारिक कार्ययोजना आवश्यक हुने।
धारणा समेत सङ्केत गरेका छन्। राजनीतिक वृत्तमा अध्यक्ष हर्क साम्पाङको यो टिप्पणीलाई काम बिना नाराले केही हुँदैन भन्ने चेतावनीका रूपमा लिएको छ। श्रम सांस्कृतिक पार्टीले पछिल्लो समय श्रम उत्पादन र व्यावहारिक अभियानलाई केन्द्रमा राख्दै आएको सन्दर्भमा उनले यस्तो व्यङ्ग्यात्मक अभिव्यक्तिले रासपासँगको राजनीतिक बहसलाई थप रोचक बनाउने देखिएको छ। यद्यपि नयाँलाई किन प्रहार भनेर प्रश्नहरू पनि उठेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली पाँचौं पटक प्रधानमन्त्रीको उम्मेद्वार बन्दै गर्दा एउटा साधारण तर गम्भीर प्रश्न नागरिकको मनमा उब्जिएको छ। यो देशमा केपी ओलीले गर्न बाँकी चाहिँ के छ? भदौ 24 अघि उनी सरकारमै थिए, सत्ता, शक्ति, संयन्त्र सबै उनका हातमा थिए। त्यसो भए आज फेरि अन्तिम अवसरको भाषणसहित प्रधानमन्त्री बन्ने चाहना किन? कुन काम गर्न नसकेर, कुन जिम्मेवारी पुरा नभएर अनि फेरि उम्मेद्वार बनेका हुन्? नागरिकका अगाडि उभिएर यसबारे चित्त बुझ्दो जवाब दिन सक्ने नैतिक हैसियत आज ओलीसँग बाँकी छ भन्ने प्रश्न पनि उठेको छ। भदौ 24 गते दिउँसो करिब 2 बजेतिर हेलिकप्टर चढेर र हेलिकप्टरमा भागेर बालुवाटारबाट छाड्नुपर्ने अस्थायी अवस्था किन आयो? यो दृश्य कुनै प्राकृतिक प्रकोपको परिणाम थिएन, त्यो राजनीतिक असफलताको प्रत्यक्ष परिणाम थियो। प्रश्न उठ्दछ, त्यो अवस्था कसले सिर्जना गर्यो? सडकमा उत्रेका नागरिकले किन सत्ता सञ्चालनमा चुक्यो नेतृत्व? उत्तर सहज छ तर स्पष्ट छ। अविश्वास नेतृत्वतर्फ नै केन्द्रित थियो। इतिहास र वर्तमान बीचको दूरी एमालेको व्यवहारमा झनै प्रष्ट देखिन्छ। 2008 सालमा मारिएका बालक विद्यार्थी चिनिया काजीको फोटोमा माला पहिराएर श्रद्धाञ्जली दिने एमाले सांसद भवन अगाडि मारिएका 24 जना कलिला विद्यार्थीको जिम्मेवारी किन लिन सकेन? किन ती परिवारप्रति संवेदनशील हुन सकेन? यो प्रश्न छ। के सहानुभूति पनि पार्टीगत सुविधा र राजनीतिक गणनाको विषय हुनुपर्दछ? उनीहरूलाई प्रश्न छ। रगत लतपतिएको हात लिएर फेरि देश चलाउँछौँ भन्नु र नागरिकले सहजै पत्याइदिउन् भन्ने अपेक्षा गर्नु लोकतन्त्र प्रतिको अपमान पनि हो भनेको के हो भन्ने प्रश्न छ। यसैबीच राजनीतिमा कानुनी जवाबदेहिता मात्र होइन, नैतिक जवाबदेहिताको पनि अर्थ छ। दर्शक महानुभावहरू, हुन्छ कम्तीमा गल्ती स्वीकार गर्ने, पीडाप्रति संवेदना प्रकट गर्ने र जिम्मेवारी लिने संस्कार त हुनै पर्दछ। यो न्यूनतम मानवीय गुण र सभ्यताको कुरा पनि हो, तर आजसम्म ओलीबाट त्यो संस्कार देखिन सकिरहेको छैन। यसै सन्दर्भमा झापाबाट बालेनको सभापति सम्भावित जित केवल एउटा निर्वाचन परिणाम मात्र हुँदैन र हुने छैन। त्यो जेनजी चेतनाको उत्कर्ष हो, विरासतको राजनीतिक अस्वीकार र नयाँ राजनीतिक संस्कृतिको खोजी हो। यो आन्दोलन कुनै व्यक्ति विरुद्ध मात्र होइन, रिटायर्ड भइसकेको सोच, शैली र संस्कार विरुद्ध हो। राजनीतिको कुनै अन्तत पेसा पनि होइन। समयमै जिम्मेवारी सकिन्छ, विश्वसनीयता सकिन्छ र नेतृत्वको वैधता पनि सकिन्छ। ओलीको हकमा त्यो बिन्दु धेरै अगाडि पार भइसकेको हो। यो कुरा सारा नेपाल तथा देशले बुनिसक्दा पनि ओलीले पचाएरै बसेका छन्। अति भएपछि विद्यार्थीहरू कलेज पोसाकमै सडकमा आएका हुन्। यहाँनिर अब प्रश्न केपी ओलीले के गरे भन्ने होइन, देशले अब कस्तो राजनीतिक चाहन्छ भन्ने हो। यदि लोकतन्त्र साँच्चै जोगाउने हो भने सकिएको राजनीतिलाई सकाएको भनेर स्वीकार गर्नुपर्दछ, किनकि ओलीले गर्न बाँकी केही पनि छैन भनेर प्रश्न देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा विशेष अदालतमा सुनवाई हुँदैछ। माधव कुमार नेपाल जेल जालान या के गर्लान् भन्ने सबैले चासोको साथ हेरेका छन्। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपाका संयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दा सुनवाईका लागि आइतबार पेशी तोकिएको छ। विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेलले र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। यसअघि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायत माथि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णय गरेको फाइल झिकाउन आदेश दिएको थियो। अख्तियारबाट नेपालको मुद्दा अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल आएसँगै आइतबारका लागि पेशी तोकिएको हो।
दर्शक महानुभाव, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल आज साँझ जापान भ्रमणमा जाने भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति रामचन्द्र पौडेल आज जापान भ्रमणमा जाँदैछन्। राष्ट्रपति पौडेल आइतबारदेखि आगामी माघ 21 गतेसम्म जापानको औपचारिक भ्रमण तालिका रहेको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वर्षगाँठोका अवसरमा जापान सरकारको निमन्त्रणा अनुसार उनी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै जापान भ्रमणमा जान लागेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपति पौडेल नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल एयरलाइन्सको उडान नम्बर 433बाट आइतबार राति जापान जाने कार्यतालिका रहेको छ। दर्शकबिन, यसैबीच यता नेपालको सांसदीय इतिहासमा सभामुख पदलाई सामान्यतया दलीय प्रतिस्पर्धा भन्दा माथि राखेर हेर्ने परम्परा छ। सभामुख निर्वाचित भएपछि दलीय आबद्धता त्याग्ने परम्परा पनि छ। निवर्तमान सभामुख देवराज घिमिरेले पनि निर्वाचित भएपछि नेकपा एमालेको सबै जिम्मेवारीबाट अलग भएका थिए। प्रतिनिधि सभा विघटन भएपछि आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा वर्तमान समेत निवर्तमान सभामुख देवराज घिमिरे मात्रै चुनावी मैदानमा उत्रिएका छन्। दर्शक महानुभावहरू, पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई, 2048का सभामुख दमननाथ ढुङ्गाना र पूर्व सभामुख तथा संविधान सभाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन भइसकेको छ। 2051का सभामुख रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन् भने 2056का सभामुख तारानाथ राणाभाट सक्रिय राजनीतिबाट करिब टाढा छन्। उनी पछिल्लो काङ्ग्रेस विधान महाधिवेशनमा भने देखिएका थिए। तत्कालीन माओवादी केन्द्रबाट सभामुख बनेका र अहिले नेपाली कम्युनिस्टमा रहेका प्रथम महिला सभामुख अन्सरी घरती मगर, 2074का सभामुख कृष्णबहादुर महरा र 76का सभामुख अग्निप्रसाद सापकोटाले यसपटक चुनावी टिकट नै नपाएको अवस्थामा उनले भने पाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढिरहेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उदाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताको समर्थन जित्न लागि परिरहेका छन्। फागुन 21को चुनाव अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्ट, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता, चिर परिचित अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षासहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा सीमित छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा छ। पालैपालो शासन गरेका दलहरू पहिलो पटक यति खुल्ला रूपमा नयाँ राजनीतिक शक्तिसँग ठोकिन पुगेका छन्। यो सँगै लोकप्रिय मेयर आन्दोलनबाट उदाएका नेता, सामाजिक सञ्जालबाट बनेका राजनीतिक नयाँ अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेर अनुभवी तथा हालीमुहाली गरेका नेताहरू एउटै मैदानमा आम्ने सामने छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रुनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको पनि परीक्षण बनाइएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने राजनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइरहेको छ। यसपटक प्रतिस्पर्धा उम्मेद्वारको सङ्ख्याले होइन, असन्तुष्ट विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण सुरु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा निर्वाचनमा राजसभाबाट उम्मेद्वार बनेकी आशिका तामाङसँग पैसा माग्दै नेपाल कम्युनिस्ट पार्टी माओवादीका नाममा धापधम्की दिइएको छ। सो पार्टीको लेटर हेडमा आर्थिक विभाग प्रमुख कबीर कुन हस्ताक्षरसहित पत्र नै पठाएर पैसा मागिएको हो। पत्रमा पार्टी सञ्चालन गर्न सत्ता र जनमुक्ति सेना सञ्चालन गर्न भन्दै आर्थिक सहयोगको माग गरिएको छ। परिवर्तनकारी आन्दोलनका लागि पार्टीले विशेष आर्थिक अभियान सञ्चालन गरिरहेको पनि पत्रमा उल्लेख गरिएको छ। 15 माघको मिति राखिएको पत्रमा लेखिएको छ, हामी स्पष्ट पार्न चाहन्छौँ, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादी व्यवस्था प्राप्त गर्न महान सशस्त्र जनविद्रोहको माध्यमबाट अगाडि बढिरहेका छौँ। इतिहासले माग गरेको परिवर्तनकारी आन्दोलनका लागि हामीले सञ्चालन गरेको विशेष आर्थिक अभियानलाई आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग उपलब्ध गराइदिन हुन अनुरोध गर्दछौँ। सहयोगका लागि धन्यवाद भनेर दर्शक महानुभावहरू भनिन्छ। पत्रमा कति रकम भन्ने उल्लेख छैन, तर आफ्नो सचिवालयका व्यक्तिहरूलाई फोन र म्यासेज मार्फत तत्कालका लागि 50,000 मागिएको आशिका तामाङले बताएकी छन्। दर्शकबिन, यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनलाई केपी शर्मा ओलीले अझै पनि गाली गर्न छाडेका छैनन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा देश जलाउने कि बनाउने भन्ने बीच प्रतिस्पर्धा हुने बताएका छन्। आफूलाई देश बनाउने कित्तामा उभाउँदै उनले आगामी निर्वाचनमा देश हार्न नहुने ओलीको टिप्पणी रहेको छ। यसैबीच भिडियो सन्देश जारी गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफूले जेनजी आन्दोलनमा कुनै पनि हालतमा गोली हान्न आदेश नदिएको बताए। एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका विषयमा भिडियो सन्देश जारी गरेका छन्। भिडियो सन्देशमा ओलीले उक्त आन्दोलनमा आफूले गोली चलाउने आदेश नदिएको प्रष्ट भनेका छन्। केपी शर्मा ओलीले आफू र एमाले विरुद्ध फैलाइएको भ्रममा नपर्न समेत सबैलाई आग्रह गरेका छन्। शनिबार अध्यक्ष ओलीले भिडियो सन्देश जारी गरेका हुन्। यता भने दर्शक महानुभावहरू, संसद पुनर्स्थापनाको मुद्दामा सर्वोच्च अदालतले चाँडै फैसला गर्नुपर्ने समेत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष ओलीले शनिबार काठमाडौँको चाबाहिलमा ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्तालाई भेला सम्बोधन गर्दै ओलीले भने, तपाईहरूले देशलाई विजय बनाउनु हुनेछ। 165 क्षेत्रमध्ये एक ठाउँमा पनि देशले हार्नु हुँदैन, एमाले जित्नु पर्दछ। उनले चुनावमा झापा क्षेत्र नम्बर 5 मा आफ्नो प्रतिस्पर्धा बालेन शाहतर्फ इङ्गित गर्दै ठुटे सिंह लिएर सिंगौरी खेल्न पुगेको टिप्पणी गर्दै गाली गरेका छन्। प्रधानमन्त्री समेत भएका केपी शर्मा ओलीले बालेन्द्र शाहलाई रात दिन गाली गरेर र सरापेर बसिराखेका छन्। बालेनको नाम नलिई उनले थप भने, मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निस्किँदैन, ओलीले भने। केपी ओलीले भने, यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उही ठाउँ कहाँ जाने हो भन्ने थाहा छैन, फर्किने ठाउँ हो कि होइन त्यो पनि थाहा छैन, ओलीले भने। ओली अझै चर्को रूपमा प्रस्तुत हुँदै भने, पुल्ठो जोस्न जानेको छ, आगो बाल्न जानेछ, देश बिगार्न जानेछ, भड्काउन पनि जानेछ, तोडफोड गर्न जानेको छ, लुटपाट गर्न जानेको छ, आगजानी गर्न जानेको छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमण्डप गरिरहेको छ र अरूमाथि विभिन्न प्रकारका आरोप लगाइरहेको छ, केपी शर्मा ओलीले बताएका छन्। ओलीले यस्ता कुराहरूको प्रवाह नगर्न आग्रह गर्दै उनीहरूको जनाधार नभएको टिप्पणी गर्दै ओलीले भने यी आकाश खेती भएको बताएका छन्। केपी ओलीले आफूले उनले भदौ 23 र 24 गतेलाई देशलाई भयानक सङ्कटमा पार्नको लागि उत्पात मचाइएको पनि बताए। संवैधानिक सरकारले विघटन गरेको संसदबारे सर्वोच्च अदालत कानमा तेल हालेर बस्न नमिल्ने ओलीले बताए। संसद पुनर्स्थापनाको मुद्दा चाँडो फैसला गर्न उनले माग गरे। उनले भने, अदालतले तत्काल फैसला दिनुपर्छ, चुनाव गर्ने कि पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरेका छौँ, केपी ओलीले बताए। दर्शक महानुभावहरू, यसैबीच यता बालेनको स्टाइलमा फोटो सार्वजनिक गर्दै गायक प्रकाश सपुतले गिरिया जिल्लाबाट चुनावी यात्रा थालेका छन्। यो सँगै पुस 19 गते शनिबार 8औं बागलुङ महोत्सवमा दर्शकलाई आफ्ना गीतबाट नचाएका कलाकार प्रकाश सपुत आज शनिबार हिजो शनिबार फलक दृश्य तथा शैलीमा गिरिया जिल्ला आएका हुन्। विगतमा मेला महोत्सवको मौका पारेर गिरिया जिल्ला आउने गरेका प्रकाश सपुत यसपटक भने चुनावका लागि भोट माग्न आएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेद्वार रहेका सपुतले आफ्नै निर्वाचन क्षेत्रबाट चुनावी अभियान सुरु गरेका छन्। गिरिया जिल्ला बागलुङको प्रसिद्ध धार्मिक स्थल पञ्चकोट धाममा रहेको 5555 किलो महाघण्ट अघि बालेन्द्र स्टाइलमा कालो पोसाक लगाएको तस्बिर सार्वजनिक उनले गरेका छन्। उनले प्रतिक्रिया दिँदै भने, यो सांकेतिक तस्बिर हो। मेरो चुनावी यात्रा औपचारिक रूपमा गिरिया जिल्लाबाटै सुरु भयो, त्यही पनि पञ्चकोटको आशीर्वाद लिएर अब देशव्यापी अभियानमा पुग्नु छ, उनले बताएका छन्। उनले थप भने, राजनीतिक अस्थिरताको अन्त्य भएर स्थिर सरकार बनोस् भन्ने सपना र लक्ष्यसँगै नयाँ यात्रामा निस्किएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको वास्तविक मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले सातवटै प्रदेशको क्षेत्रको मतपत्रको वास्तविक सार्वजनिक गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका हुन्। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला र एक प्रकारको एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। उम्मेद्वारको संख्याका आधारमा पनि।
मतपत्रको वास्तविक तयार पारिएको छ। एउटा मात्र निर्वाचन क्षेत्र भएका कर्णाली प्रदेश, सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिममा तथा दैलेख र सुर्खेतमा दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। यसैगरी सुदूरपश्चिम प्रदेशका बाजुरा, बझाङ, डोटी, दार्चुला, बैतडी र डडेलधुरामा मात्र एउटा मात्र निर्वाचन क्षेत्र कायम छन्। आसाममा 2, कञ्चनपुरमा 3 र कैलालीमा 5 निर्वाचन क्षेत्र छन्। ती सबै निर्वाचन क्षेत्रको मतपत्रको नमुना पनि आयोगले आज सार्वजनिक गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्रको छपाई भइसकेको छ। दर्शक महानुभावहरू, यता गगन कुमार थापाले नयाँ पार्टी रासपालाई गाली गरेपछि फेरि गगन कुमार थापाको पनि पुरानै नेताहरूको शैली देखिएको भन्दै आलोचना भएको छ। रासपा लक्षित गर्दै गगन थापाले आगो लगाउन बडो सजिलो हुन्छ भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचन जित्ने प्रयोजनका निमित्त मात्रै केही पात्र एक ठाउँमा उभिएको टिप्पणी गरेका छन्। शनिबार माघ 17 काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्ताहरूसँगको भेटघाटका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। चुनाव जित्नका निमित्त मात्र विगतमा दायाँ बायाँ फर्किएका पात्र एकै ठाउँमा जम्मा भएको उनले आरोप लगाएका छन्। हिजो दायाँ बायाँ फर्किएका काङ्ग्रेस, एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका निमित्त जम्मा हुनु नयाँपन नभएको उनले बताएका छन्। उनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको टिप्पणी गरे।